एहे मासु खान्न भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो पाइ कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन।
धन कमाउन नसके पनि नाम कमाएको छ छोराले।
नाम कमाउनु भएको छ होइन?
नाम कमाएपछि छोराको नाम सुन्दाखेरि मलाई चाहिँ राजकुमारको बुवा हुनुहुन्छ भनेर जसले पनि भन्दाखेरि मलाई त्यही हर्ष उल्लासमा छु नानी।
हजुर,
ए गाईको बाछो भिर चर्छ चर्दैन, मैहम केटो मन पर्छ पर्दैन, बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो साइली मैना चेर होला भयो गिलो गिलो। माओवादी कलाकार भन्दा रहेछन् के, शङ्का गर्ने माओवादी कलाकार हो कि यो, यति सानो बच्चाले यति मिठो दोहोरी गाउने रहेछ, माओवादी कलाकारमै गएर सिक्या हो कि भन्ने टाइपको कुराहरू गरेर चाहिँ मलाई चाहिँ भनौँ न अब शाही सेनाको सेनाहरूले मलाई घेरा पनि हाल्नु भएको थियो मार्ने भनेर सङ्कटकालको बेला।
सङ्कटकालमा चाहिँ सङ्कटकालमा
साइलो बुवा पनि हुनुहुन्थ्यो। अनि त्यस्तै मुनि मुनि मैले पनि कहीँ पहिले पहिले गाउँमा छुट्टी बस्न जाने भन्ने चलन थियो।
गीत गाउने।
अनि मैले पनि कहिले कहिले दोहोरी गाउँथेँ नानी, गाउँथेँ।
गाउनुहुन्थ्यो, अहिले गाउन मिल्छ?
गाउन मिल्छ साइली भन्ने भएको हामी पनि कहिले कहिले गाउँथ्यौँ।
काम त मैले धेरै काम गरेँ बिचमा होइन, काम त मैले होटल लाइनको काम पनि गरेँ इन्डियामा, मलाई कुकिङको काम पनि गर्न आउँछ, अनि यस्तो विदेशमा गएर पेन्टिङको काम गरेँ, पेन्टिङको काम पनि गर्न आउँछ।
ए
तर त्यो मैले जुन काम गरेको थिएँ नि त्यो चाहिँ पैसा कमाएर गीत रेकर्डिङ गर्नको लागि भनेरै मैले त्यति काम गरेँ।
ए
विदेशमा गएँ, फर फर फरफराउने लाल चिउरेका पात, डिङ्ना टेक्दै भारी बोक्ने बटुवाका जात, भरी खाने तमाखु त कोट्टाइ फाल्ने खारी, धन हुनेलाई धनकै भारी, मन हुनेलाई मनको।
मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। नमस्ते, म हो कलाकार गायक रामजी खाँड। तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई गोवा नेपाली टिभीमा। आज फेरि पनि हजुरहरूको साथमा एउटा फरक भिडियोको माझमा उपस्थित भइसकेकी छु। म चाहिँ सञ्चालिका प्रीति स्वर्णकार र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकवृन्द, यति बेला भने हामी घोराई 11 खैरा भन्ने ठाउँमा आएका छौँ र आज हामी कुराकानी गर्दैछौँ पछिल्लो समयमा निकै नै चर्चामा आउन सफल रहेको काँ पर्छ चाइना बर्खामासको हिलो सुन हो कि फलाम भन्ने गीत गाएर निकै नै चर्चा कमाउन सफल रहनुभएको चर्चित लोकदोहोरी गायक तथा आफैमा सर्जक पनि हुनुहुन्छ राजकुमार ओलीजीको घरमै आएका छौँ र आज हामी उहाँसँग थोरै छोटो मिठो गीत सङ्गीतको विषयमा कुराकानी गर्दैछौँ। भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
साथमा उहाँको बुवा पनि हुनुहुन्छ, बुवालाई पनि नमस्कार। बुवा, छोरा आउनु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
नमस्ते। मलाई एकदम रमाइलो। धन कमाउन नसके पनि नाम कमाएको छ छोराले।
नाम कमाउनु भएको छ होइन?
नाम कमाएपछि छोराको नाम सुन्दाखेरि मलाई चाहिँ राजकुमारको बुवा हुनुहुन्छ भनेर जसले पनि भन्दाखेरि मलाई त्यही हर्ष उल्लासमा छु नानी।
हजुर, पैसा मात्रै ठुलो कुरो पनि होइन होइन?
ठुलो कुरो होइन, अब एउटा नाम कामभन्दा पनि नाम ठुलो हो।
हजुर हजुर,
नाम कमाएछ छोराले, नाम कमाएपछि उसको नामबाट मलाई पनि राजकुमारको बुवा हुनुहुन्छ नि तपाईँ, तपाईँको छोरा त कलाकार हुनुहुन्छ भन्छन् मलाई।
चिन्नु भएको छ,
छ मेरो छोरा कलाकारै छ भन्छु। त्यसमा म हर्ष उल्लास खुसीमा छु नानी।
खुसी हुनुहुन्छ है?
हजुर।
हजुर। अनि हजुरको बुवा मम्मी पनि घरमै हुनुहुन्छ होइन? अब कहिले आउनु भएको हजुर काठमाडौँबाट?
हजुर हजुर। काठमाडौँबाट म चाहिँ दसैँ मान्न आएको, आजभोलि चाहिँ अब यतै घरतिरै बस्ने।
हजुर
अब यो फेरि दसैँमा पनि अब त्यति टिकट पाउँदैन चाडपर्वको बेला गाडीमा, त्यो भएको कारणले गर्दाखेरि अब दसैँ मान्न घर आएको, अब तिहारै मानेर जान्छु भनेर बसिरहेको छु, यतै छु।
हजुर, जे होस् एक महिना हुन लाग्यो होइन?
हजुर हजुर हजुर।
काठमाडौँ छ नि बसाइ त हजुरको, के कस्तो छ काठमाडौँतिर बसाइ?
बसाइ हजुर काठमाडौँतिरै छ। काठमाडौँतिरको बसाइ अब पहिला चाहिँ अब दोहोरी साँझतिर यता यता उता काम गरिरहन्थ्यो अरे, आजभोलि अलिअलि अफिसियल गीतहरू बनाउने अनि त्यही सुटिङहरू गर्ने, गीतहरू अडियो रेकर्डिङ गर्ने कामहरू भइरहेछ।
हजुर हजुर,
यसो कहिलेकाहीँ यसो कसैले यसो राजकुमार ओलीलाई सम्झेर बोलाउनुहुन्छ फेरि मेला महोत्सवतिर नि यसो जाने आउने त्यस्तै काम भइरहेछ।
जे होस् मेला महोत्सवतिर पनि भ्याइराख्नु भएको छ हजुर।
हजुर हजुर
अहिले त हामी यता खैरामा आएका छौँ होइन?
हजुर।
हजुरको जन्मघर चाहिँ कुन ठाउँमा सर?
मेरो जन्मघर चाहिँ रोल्पा जिल्लाको, अहिलेको चाहिँ पहिलाको चाहिँ डुब्रिङ गाविस, अहिलेको चाहिँ रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 धारपानी भन्नेमा चाहिँ मेरो जन्म हो।
हजुर, पहिला चाहिँ है जन्म।
हामी चाहिँ हजुर 2000 कति लगभग 69 सालमा चाहिँ हामी बसाइसराई गरेर दाङ झरेको।
दाङ झर्नु भएको।
हजुर, लगभग 12-13 वर्ष भयो यता बस्न थाल्यो।
पढाइ यतै गर्नुभयो कि?
होइन, मैले पढाइ चाहिँ रोल्पैमा पढेको, सङ्कटकालको बेला धेरै पनि पढ्दैन, 2-4 क्लास।
हजुर। जे होस् अब पढाइ गर्नुभयो भनौँ होइन, उतैतिर, यतातिर चाहिँ भएन।
हजुर हजुर, जे भयो नि गीत लेख्न सक्ने जति पढेँ।
एकदमै रमाइलो मान्छे हुनुहुन्छ।
हजुर,
अनि सबैभन्दा पहिलो पटक गीत कसरी रेकर्ड गर्नुभएको थियो अथवा यो क्षेत्रमा चाहिँ कसरी लाग्नु भएको थियो?
यो क्षेत्रमा पहिला मैले त्यति गीतहरू लेख्ने, शब्द सङ्गीत गर्ने भन्दा पनि गाउँघरमा मैले दोहोरी गीत गाउँथेँ। अनि हाम्रो चाहिँ अब तिजहरू आउँदा, त्यस्तै तिहारमा देउसी भैलो खेल्दा, अनि गाउँघरमा कथा पूजा हुँदा त्यहाँ गएर मैले दोहोरी गाउने, प्रत्यक्ष दोहोरी गाउने काम गर्थेँ।
हजुर।
अनि त्यति हाम्रो अब त्यति बेला त्यति रेडियोहरू पनि थिएन रोल्पामा, मिडियाहरू पनि थिएन मैले गीत गाउँदा त झन्। अनि त्यसपछि म चाहिँ पछि 4 क्लासमा पढ्दा पढ्दै यहाँ दाङ घोराइमा आएर मैले गीत गाएँ। अनि गीत गाउँदाखेरि त्यति बेला त मलाई चाहिँ माओवादी कलाकार भनेर त्यति बेला अब युद्ध चलिरहेको थियो, त्यति बेला चाहिँ गीत गाउने मान्छेलाई अहिले चाहिँ कलाकार भन्छन् होइन, त्यति बेला माओवादी कलाकार भन्दा रहेछन् के, शङ्का गर्ने माओवादी कलाकार हो कि यो, यति सानो बच्चाले यति मिठो दोहोरी गाउने रहेछ, माओवादी कलाकारमै गएर सिक्या हो कि भन्ने टाइपको कुराहरू गरेर चाहिँ मलाई चाहिँ भनौँ न अब शाही सेनाको सेनाहरूले मलाई घेरा पनि हाल्नु भएको थियो मार्ने भनेर।
सङ्कटकालमा चाहिँ सङ्कटकालमा।
सङ्कटकालको बेला म चाहिँ अलि नबोल्याएको भए सायद मलाई मार्नुहुन्थ्यो पनि होला, तर म चाहिँ बोलेँ, बोल्न सक्ने क्षमता भएको हुनाले म चाहिँ कुनै माओवादीको कलाकार पनि होइन, म चाहिँ केही पनि होइन, म चाहिँ एउटा चाहिँ रोल्पामा पढ्न नपाएर दाङ झरेको विद्यार्थी हो। गीत भन्ने कुरा त अब मैले यस्तै गाउँघरमा दोहोरी गाउँथेँ, अब त्यही हो, मैले त्यही भएर दोहोरी गाउने भएर नै यहाँ आएर दोहोरी गीत गाएको भन्ने कुराहरू मैले गरेँ। त्यसपछि चाहिँ उहाँहरूले मेरो बाटो खुल्ला गरिदिनु भयो। अब दुःखका दिनहरू त धेरै छन्, धेरै छन्।
धेरै छन् होइन?
सुन्यो।
अब जस्तो हजुरले त अब मान्छेको एउटा सपना इच्छा चाहनाहरू हुन्छ नि त, अब बचपनदेखि सानैदेखि हजुरले चाहिँ एउटा कलाकार नै बन्छु, म गायक नै बन्छु भन्ने सोच बनाउनु भएको थियो कि अरू केही सपनाहरू थियो कि?
हजुर, मेरो सपनै त्यही थियो, एउटा भविष्यमा चाहिँ गायक बन्ने, त्योभन्दा अरू मैले त्योभन्दा अरू कुनै पनि केही पनि अब काम गरौँला उ गरौँला भन्ने चाहिँ थिएन।
हजुर।
काम त मैले धेरै काम गरेँ बिचमा होइन, काम त मैले होटल लाइनको काम पनि गरेँ इन्डियामा, मलाई कुकिङको काम पनि गर्न आउँछ।
ए
अनि यस्तो विदेशमा गएर पेन्टिङको काम गरेँ, पेन्टिङको काम पनि गर्न आउँछ। तर त्यो मैले जुन काम गरेको थिएँ नि त्यो चाहिँ पैसा कमाएर गीत रेकर्डिङ गर्नको लागि भनेरै मैले त्यति काम गरेँ।
ए
विदेशमा गएँ, त्यो म चाहिँ 2067 सालमा विदेश गएँ, विदेश गएपछि 68 सालमा म फर्केको, 69 सालमा मैले चाहिँ जलजला सिस्ने हिमाल गाउँ भन्ने गीत चाहिँ रेकर्डिङ गरेको त्यो म।
हो हो
अनि त्यसपछि मैले अहिले जुन गीत चलिरहेको छ मेरो मरुभूमिको बालुवामा सिसा पोल्ने घाम छ भन्ने गीत, त्यो गीत चाहिँ मैले कतार बस्दा नै लेखेको थिएँ।
हजुर। ए उतै बस्दा लेख्नु भएको थियो।
हजुर हजुर हजुर
पछिल्लो समयमा चाहिँ एकदमै चर्चामा आउन सफल रहनु भएको छ, हजुरको गीतहरू निकै नै चर्चामा छन् होइन, मिलियन मिलियन भ्युजहरू पनि गइरहेको छ, माया गरिदिनु भएको छ।
हजुर, जस माया गरिदिनु भएको छ, रुचाइदिनु भएको छ।
छोरा चाहिँ अहिले पछिल्लो समयमा एकदमै चर्चामा आइराख्नु भएको छ, गीतहरू एकदमै राम्रो चलिरहेछ है, कतिको खुसी हुनुहुन्छ?
हजुर चलिरहेछ। हजुर म धेरै धेरै खुसी छु नानी।
खुसी हुनुहुन्छ है?
जस्तो व्यापार गर्ने बेला व्यापारीको पसलको सामान बिग्न भने व्यापारीलाई के हाँसो आउँछ र रुवाट आउने हो, त्यस्तै जस्तो छोराको गीत नचलेको भए मलाई पनि हाँसो आउने थिएन, रमाइलो लाग्ने थिएन।
हजुर। ओ
छोराको गीत राम्रो चल्याएको छ, सबैले रुचाइदिनु भएको छ। देश विदेशमा बसेका भाइ छोराहरूले, दाजुभाइ दिदीबहिनीहरूले सबले मेरो छोराको गीतले रुचाइदिनु भएको छ, मन पराउनु भएको छ।
हो।
धेरै धेरै यसको गीतहरू लाइभमा गएका छन्, त्यसको लागि म धेरै धेरै नै खुसी छु नानी।
हो। राजकुमार चाहिँ सानोमा कस्तो स्वभावको हुनुहुन्थ्यो, कस्तो थियो उहाँको बानी व्यवहार?
सानोमा पनि यो चाहिँ मान्छे त्यस्तो फटा पनि होइन, लाटो मान्छे हो। अहिले पनि यसलाई मैले बाठो भन्दैन, काँती गीत सिकेर मात्रै बाठो जस्तो देखिया छ। यो मान्छे लाटै हो, हेर्नुहोस् सोझो मान्छे हो। जोसित पनि तपाईँले आज मसँग रातभरि बाहिर सुत भने पनि बाहिर जाडोमा पनि सुत्ने खालको मान्छे हो यो।
ए जसले जे भन्यो त्यही मान्ने मान्छे होइन?
अनि जसले जे भन्यो त्यही मान्ने मान्छे हो। यो चाहिँ बाठो मान्छे छैन। यो चाहिँ तपाईँले आफूले गाएका, आफूले रोज रचना रचेका गीत पनि अर्काले दिएर पनि कहीँ धोका फेल खाछ, त्यो मलाई थाहा छ।
ओ।
अनि त्यहाँसम्मको लाटो मान्छे हो यो, बाठो मान्छे होइन। तर यसले गीत भन्ने कुरो मेरो चाहिँ हाम्रो सन्तानमा पनि मेरो साइलो बुवा भन्नुहुन्थ्यो, एउटा चाहिँ हुनुहुन्थ्यो गीत गाउनमा। पहिले चाहिँ गाउँमा दोहोरी गीत भन्नाले ठारी भागा गाउने मेरो साइलो बुवा हुनुहुन्थ्यो।
थारी बाबा। हजुर।
एउटा हाम्रो सन्तानमा साइलो बुवाबाट आयो कि अझ यसको माउली देशमा यसको स्वयं माउली बाजे
ए भनेपछि सन्तानबाट चाहिँ आउनुभयो भन्ने अहिले लाग्यो हजुरलाई होइन?
महागायककार पुरा दोहोरी गाउनमा महागायककार यसको माउली बाजे अनि माउलोका बाजे भए हुनाले यो माउली बाजेबाट आयो कि अथवा घरको आफ्नो साइला बाजेबाट आयो, यति मैले ग्यास गर्छु नानी।
भनेपछि अब घरमा पनि हुनुहुँदो रहेछ पहिला होइन?
पहिला हाम्रो साइला बुवा पनि हुनुहुन्थ्यो। अनि त्यस्तै मुनि मुनि मैले पनि कहीँ पहिले पहिले गाउँमा छोटी बस्न जाने भन्ने चलन थियो।
गीत गाउने।
अनि मैले पनि कहिले कहिले दोहोरी गाउँथेँ नानी, गाउँथेँ।
गाउनुहुन्थ्यो, अहिले गाउन मिल्छ?
गाउन मिल्छ साइली भन्ने भएको हामी पनि कहिले कहिले गाउँथ्यौँ।
ल एउटा बुवाको सुनाउ न त गीत, एउटा गीत सुनाउ, साइली भाका गीत।
हजुर, साइली भएका हजुर।
पहिला गाएको गीतहरू जमानामा होइन?
फेरि अब बिर्स्या भएपछि हान्न कि
होइन, एउटा ट्राई गर्नुहोस् त, गाउनु न।
ट्राई गरौँ। ए बाह्रै बर पिपलको छायाले म त आए हे साइली तिम्रै मायाले। यही हो,
ल आउँदो रहेछ त, अहिले पनि याद रहेछ त। अनि राजकुमारजी, बुवाले त गीत पनि गाउनु हुँदो रहेछ साइली भाका पहिला छोटी बस्दाखेरि होइन?
हजुर, अलिअलि आफ्नो त्यति बेला छोटी बस्ने चलन हाम्रो बुवाहरूको गाउनुभयो होला,
छुट्टी बस्ने चलन थियो।
हो, गाउनु हुँदो रहेछ नि होइन?
गाउनु हजुर अलिअलि गाउनुभयो होला बुवाले।
अब बचपनदेखि नै हजुरको माउलीतिर पनि गाउनु हुँदो रहेछ।
मेरो माउलो बाजे त उहाँ त पुरै फारसी गीतहरू गाउने, कर्खा भाकाहरू गाउने,
पुरा भैलेको गुरु आफै, यसको माउली बाजे भैलेको गुरु पनि आफै हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर।
अनि सोरठी गाउने। अझ एउटा हाम्रो बाजेले गाए
सोरठी गाउने सबै भैले सोरठी सबै आउने यसको माउली बाजेलाई।
पहिला पहिला त अझ त्यति बेला त फारसी गीतहरू गाउने, त्यो फारसी गीतहरू अझै पनि गाइन्छ जुम्लामा। फर फर फरफराउने लाल चिउरेका पात, डिङ्ना टेक्दै भारी बोक्ने बटुवाका जात, भरि खाने तमाखु त कोट्टाइ फाल्ने खारी, धन हुनेलाई धनकै भारी, मन हुनेलाई मनको बोक्या छु हिँड्या छु त केही नहुने त फुर्से राडी भन्ने यस्ता यस्ता अखरा गीतहरू गाउने पहिलाको मान्छेहरूले।
हो हो,
हाम्रो बाजेहरूले सोरठी गीत गाउनुहुन्थ्यो। अब हाम्रो बाजेले गाएको एउटा सोरठी गीत मलाई याद छ, पैसा भयो भने एउटा चाहिँ रेकर्ड गर्नु पर्ला भन्ने मैले सोचिरहेको छु।
गाइदिनुहोस् न एउटा, अहिले पनि सुनाऊ एउटा।
ए आहो उरे भमरा तिहारैमा फुलको माला लगाइदिन्छन् बहिनीले, तिहारैमा फुलको माला लगाइदिन्छन् बहिनीले, दसैँमा प्यालो जमरा आहो प्यालो जमरा, तिहारैमा फुलको माला लगाइदिन्छन् बहिनीले, तिहारैमा फुलको माला लगाइदिन्छन् बहिनीले, दसैँमा प्यालो जमरा हो उर्यो भमरा। यसो चाहिँ यो चाहिँ सोरठी गीत।
कति मिठो गीत, सोरठी गीत। अनि ठाडी भाका गीतहरू पनि एकदमै गाउनुहुन्छ, एकदमै मिठो आवाजमा चाहिँ।
यसको चाहिँ हजुर ठाडी भाका चाहिँ हाम्रो यो चाहिँ ठाडी भाका भनेपछि खास गरी हाम्रो अब यो हाम्रो आफ्नो आफ्नो ठाउँ भेग अनुसारको ठाडी भाकाहरू छ।
हजुर।
अनि यो ठाडी भाका सबै मान्छेले गाउन सक्दैनन्। हामी चाहिँ गाउन सकेका जतिहरूले गाएर राख्यौँ भनेपछि पछिका पुस्ताहरूले सुन्ला भनेर मैले पनि ठाडी भाका गीतहरू रेकर्डिङ गरेर मेरो युट्युब च्यानलमा राजकुमार ओली युट्युब च्यानलमा राखेको छु, रोल्पा तल्लो भेगको ठाडी भाका भनेर। हजुर हजुर हजुर।
हो हो, त्यहाँ पनि हेर्न सक्नुहुनेछ दर्शकहरूले होइन? एउटा ठाडी भाका पनि सुन्छ जस्तो लाग्यो।
हाम्रो चाहिँ रोल्पाको तल्लो भेगमा गाइने ठाडी भाका। हे 700 पर्ने रोल्पा रुकुम, 900 पर्ने दाङ छ माल। हे हाँस्दा हाँस्दै बोल्दा बोल्दै मेरो जुनी जान्छ माल। हे खोलीमा जलुको साइली ओह्राली झरुम्ला, खोलीमा जलुको साइली ओह्राली झरुम्ला, माछी मार्ने जाल बुन्दै गरौँला, माछी मार्ने जाल बुन्दै गरौँ, माछी मार्ने जाल बुन्दै गरौँला। यो चाहिँ ठाडी भाका हाम्रो रोल्पाको तल्लो भेगको ठाडी भाकाको यही नै हो। कतिले पछि बसाइसराई गरेर दाङतिर पनि ल्याउनु भयो यो भाकालाई। यो भाका जस
अब ठाडी भाका गाउन त एकदमै गाह्रो हुन्छ भन्ने गर्नुहुन्छ कतिपय कलाकारले होइन?
हजुर
अब हजुरले यस्तो मिठो आवाजमा चाहिँ एकदम निखारेर चाहिँ गाउनुहुन्छ।
हजुर।
अब कसरी चाहिँ सिक्नुभयो आजभोलिको जमानामा अलिकति यो पुस्तामा चाहिँ अब बुवाहरूको जमानाको जस्तो गीतहरू गाउँदा चाहिँ दर्शक श्रोताहरूले चाहिँ कस्तो चाहिँ सल्लाह सुझावहरू दिनुहुन्छ?
हजुर। सल्लाह सुझावहरू कस्तो दिनुहुन्छ भनेपछि जे भए पनि एउटा मर्न लागेको कलाकारलाई चाहिँ बचाउने कलाकार हो राजकुमार ओली भन्नुहुन्छ। त्यो कुरामा पनि खुसी लाग्छ। मैले चाहिँ के सोध्छु भनेपछि अब यो हाम्रो डिजिटल जमाना छ, डिजिटल जमानामा हाम्रो अब विदेशी संस्कृतिहरू पनि हाम्रो नेपालमा भित्रिँदैछ होइन।
हो।
हाम्रा बाउबाजेले गाएका गीतहरू हामीले चाहिँ त्यो गीतहरूलाई गाउन सक्यौँ, त्यो गीतहरूको चाहिँ जगेर्ना गर्न सक्यौँ भनेपछि हाम्रा बाउबाजेको आत्माले पनि शान्ति पाउँथ्यो होला होइन भन्ने जस्तो लाग्छ। किनभने हाम्रो बाउबाजेको जमानामा त्यस्तो रेकर्डिङ गर्ने स्टुडियोहरू थिएनन्, अनि त्यस कारणले गर्दाखेरि उहाँहरूले रेकर्डिङ गर्न पाउनु भएन।
हो हो हो
यस्तै बाटोमा हिँड्दा ग्वाला बछेला गर्दा उकाली ओह्राली गर्दा गाउनुभयो र उहाँहरू पनि सकिनुभयो र भाका चाहिँ सकिएन के। हामी जस्तै कुनै न कुनै गाउने मान्छेहरूले गाइराख्नु भएको छ र उहाँहरूबाट नै फेरि मैले सिकेको।
हो हो सिक्नु भएको छ भनौँ होइन।
हजुर हजुर।
बुवासँग म कुराकानी गर्न चाहन्छु। अनि बुवाको कतिवटा छोराछोरी हुनुहुन्छ?
हुन्छ नानी। मेरो छोराछोरी हजुरको चाहिँ छोरा दुई भाइ, छोरी पनि दुई बहिनी।
हजुर। उहाँ चाहिँ कुन चाहिँ हुनुहुन्छ राजकुमार?
राजकुमार यो जेठो हो, जेठो भन्नाले भाइपट्टिको जेठो हो। अब छोरीबाट त माइलो पनि हो, तर मैले जेठो नै भन्छु।
हो हो हो।
छोरी जेठी छ, जेठीको जेठी छोरीको मुनिबाटको यो हो।
अरू छोराछोरी गीत गाउने गर्नुहुन्छ कि गर्नु हुँदैन?
अरू छोराछोरी त्यस्तो गीत गाउनेमा कोही निक्लिया छैनन् नानी।
राजकुमार नै निस्किनु भयो होइन?
यही राजकुमार मात्रै निक्लिया छ। अरू छोराछोरी गीत गाउने बरु टिकटक बनाउने यताउता त गर्छन् अरू छोराछोरीले पनि,
हजुर।
उनको ठाउँमा होला त्यो टिकटक बनाउने त, तर गीत गाउनेमा यही राजकुमार मात्रै निक्लिया छ।
हो हो। अब राजकुमारले ठाडी भएका गीतहरू पनि एकदमै राम्रो तपाईँहरूको जमानाको पुराना गीतहरू गाउनुहुन्छ होइन?
हजुर हो।
यिनी गीतहरू गाउँदा चाहिँ कस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई मेरै जमाना फर्क्या जस्तो लाग्छ नानी, मेरै जमाना फर्क्या जस्तो।
हो।
यसले ठारी भाका गाउने बेला मेरो पहिलेको मेरो उमेरकालको जमाना फर्क्या जस्तो, मेरो छोरो एउटा जन्म्या रहेछ, यो सही सही स्वभावको जन्म्या रहेछ, यसको मन आत्मामा चाहिँ पुरानो पुरानो संस्कृति पनि घुस्या रहेछ भन्ने मलाई राम्रो लाग्छ, खुसी लाग्छ।
हो, एउटा आफ्नो संस्कृतिलाई जोगाउने होइन? त्यो लाग्छ, खुसी लाग्छ होइन? राजकुमारजी, अब हजुरको एकदमै चर्चामा आउन सफल रहेको गीतहरू पनि सुनौँ।
खास गरी मेरो चाहिँ काँ पर्छ चाइना भन्ने गीत एकदम रुचाइदिनु भएको हो। मेरो जिरो लेभलको युट्युब च्यानलमा राखेको गीतलाई पनि रुचाइदिनु भयो।
हजुर।
पछि टिकटकहरू यता त्यता त्यो गीत चाहिँ सबैले रुचाइदिनु भयो। म त्यो गीत गाउन चाहन्छु। हे मासु खान्न भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो पाइ कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो पाइ कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन। यो चाहिँ कहाँ पर्छ चाइना।
एकदमै चर्चामा रहेको हजुरको टिकटकमा पनि धेरै नै रुचाउनु भएको थियो होइन?
हजुर मेरो युट्युब च्यानल राखेको पहिलो गीत।
यो गीत गर्दाखेरि चाहिँ के कतिको सपोर्ट पाउनु भएको थियो?
सपोर्ट भन्ने कुरा त खास गरी मसँग पैसा थिएन। मसँग पैसा मैले यस्तै गीतहरू रेकर्डिङ गर्ने भनेर पैसा कमाउने अनि कमाएपछि आफै पछि बिरामी भएँ। मैले चाहिँ आफै बिरामी हुँदाखेरि मेरो यो घाँटीको दुइटै टन्सिल छैन कि, निकालेर फालेँ।
ए
अनि मलाई आजभोलि गीत गाउन सजिलो पनि भएको छ। यो गीत गाउने मान्छेलाई खास गरी यो टन्सिल भन्ने चिज राखेर काम पनि रहेनछ।
हो हो। ए
आजभोलि मलाई गीत गाउन सजिलो छ। पहिला चाहिँ अलि बेसहरू एकदम कम आउने अनि ट्रेबल चाहिँ धेरै आउने त्यस्तो हुन्थ्यो मेरो आवाजमा। आजभोलि चाहिँ बेस ट्रेबल मिलेर आउँछ। अनि त्यसपछि पछि पैसा खासै थिएन। अनि यो घर चाहिँ हाम्रो यो जुन हजुरले देखिरहनु भएको छ यो घर चाहिँ लोनमा राखिदिनु भएको बुवाले नै।
हजुर।
अनि लोन पनि छ अलिकति तिर्न, अलिअलि ब्याज स्याज तिरिरहेको छु।
ए भनेपछि बुवाले चाहिँ एकदमै सपोर्ट गर्नुभएको रहेछ, साथ दिनुभएको रहेछ।
सपोर्ट गर्नु भएको छ बुवाले अनि साथ दिनुभएको छ यही घर लोनमा राखेर। अनि त्यसपछि म चाहिँ कहाँ पर्छ चाइना भन्ने गीत रेकर्डिङ गर्न गएको। त्यति बेला दुईवटा गीत रेकर्डिङ गरेँ, रोल्पाको ठाडी भाका अनि यो कहाँ पर्छ चाइना भन्ने गीत।
के सोच्नु भएको थियो यो गीत रेकर्ड गरिसके पछाडि चाहिँ सफलता पाउँछु कि पाउँदैन, ढुक्क हुनुहुन्थ्यो कि अथवा पाइन्न कि के थियो मनमा चाहिँ?
त्यो सफलता पाउँछु कि पाउँदैन भन्ने भन्दा पनि मसँग कस्तो थियो भनेपछि भोलि गीत चल्ला भन्ने भन्दा पनि एउटा म आफू जिउँदो हुँदासम्म मैले चाहिँ कापीमा लेखेर राखेका गीतहरू रेकर्डिङ गरेर राख्न पाएपछि म मरे पनि मेरो सिर्जनाहरू मर्ने थिएन कि भन्ने चाहिँ मेरो सपना चाहिँ त्यो थियो।
हो। ए हो।
खास गीत चल्ला भनेर त्यस्तो चाहिँ रेकर्ड गरेको नि, सिर्जना नमरोस् भनेर मात्रै मैले रेकर्डिङ गरेको।
एउटा आफूले लेखेको सिर्जना चाहिँ नमरोस् भनेर चाहिँ रेकर्ड गर्नुभएको थियो।
हजुर,
हजुर, अहिले के कतिको सहज छ, कतिको गाह्रो पनि होला होइन? अब कलाकारितामा त धेरै गाह्रो पनि हुन्छ होइन?
गाह्रो त कुरै छोडिदिनुहोस्, यहाँ गाह्रो कुरा गर्ने हो भने त काठमाडौँ बस्नु पनि गाह्रै छ।
काठमाडौँ बस्न कतिको सहज छ अहिले? गाह्रो छ होइन?
रुम भाडा तिर्नुपर्छ, यता त्यता गर्नुपर्छ। अनि अब त्यही च्यानलबाट आएका अब सधैँभरि ऋण गरेर पनि ऋण गरेर पनि अब काम गर्न सकिँदैन।
हो।
अब कति गीतहरू चल्छन्, कति गीत, अब चारवटा गीत रेकर्डिङ गऱ्यो, रेकर्डिङ गर्दा तपाईँको चारवटा गीत रेकर्डिङ गर्दा तपाईँको 1 लाख खर्च हुन्छ।
हो
अब चल्ने भनेको त चारवटामा एउटा चल्ने हो होइन, त्यही पनि अब कसरी चले आउँछ, के गरेर चले आउँछ भन्ने त कुरा त यो भित्री मनलाई मात्र थाहा हुन्छ।
हो, थाहा हुन्छ होइन?
हजुर
हो, ठिक छ। एकदमै सङ्घर्ष गरिराख्नु भएको छ गीतहरू पनि पछिल्लो समयमा अब जे होस् अलिअलि चलिरहेछ नि त, जे होस् गीतहरू धेरै।
हजुर, चलिरहेछ। खास गरी मेरो चाहिँ अलिकति फरक खालको धारहरू गीतको चाहिँ मेरो अब एउटै खालको त अब सबैले गरिरहनु भएको छ।
हो
मेरो चाहिँ पछिल्लो चरणमा के भयो, एउटा चाहिँ कमेडी भयो होइन, लोकदोहोरी क्षेत्रको कमेडियन कलाकार भन्नुहुन्छ क्या मलाई एकदम अरू अग्रजहरूले, सर्जकहरूले, तपाईँ चाहिँ लोकदोहोरी क्षेत्रको एउटा चाहिँ तपाईँ लोकदोहोरी क्षेत्रको कमेडियन कलाकारै हो तपाईँ चाहिँ।
हो हो हो, कमेडियन हो
तपाईँको शब्दमा, हरेक शब्दमा तपाईँको के भन्छन् मान्छेलाई हँसाउन सक्ने वर्डहरू हुन्छ भन्नुहुन्छ होइन। अनि अर्को कुरा कर्खा गीत त जोतले अब त्यस्तो बनाएर गाएर गाउन सक्ने त्यस्तो हुँदैन।
हो, एकदमै।
अब मैले चाहिँ अब कर्खा भाका पनि गाउँछु, त्यो भाका हुनाले पनि अलिकति फरक किसिमको भाका हुनाले चल्या।
जे होस्
अब चाहिँ फेरि हाम्रो सुनो कि फलाम 2 पनि आउँदैछ, विराज गन्धर्व भाइले र मैले गाएको गीत अब चाहिँ सुनो कि फलाम 2 पनि आउँदैछ, छिटै आउँछ बजारमा।
हजुर
मैले चाहिँ 3वटा गीतहरू रेकर्डिङ गरेको छु फेरि, अब त्यो गीतको भिडियोहरू बनाउनु छ, कामहरू त निरन्तर भइरहेछ।
भइरहेछ, कामहरू गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
अब लगत्तै कहिले फर्किनुहुन्छ काठमाडौँतिर?
काठमाडौँतिर अब एक दुई ठाउँ मेला महोत्सव छ, अनि त्यो भ्याएर म फर्किन्छु।
हजुर, मेला महोत्सवबाट के कतिको फाइदा भनौँ अथवा कस्तो छ?
कारण जस अब मेला महोत्सवतिरबाट कस्तो हुन्छ भनेपछि अब त्यो कस्तो छ भन्नुहुन्छ भने अब जे भए पनि आफूलाई मन बुझाउने बाटो।
सुन हो कि फलाम भन्ने गीतले पनि निकै नै चर्चा पाएको थियो होइन? त्यो गीत पनि सुन्छौँ थोरै।
हजुर हजुर, हुन्छ, यो कर्खा भाका हो, म सुनाउँछु।
हजुर,
ए हे झुटो बोल्न जान्या छैन, बोल्दैछु म साँचो, तिमीले थाप्या ढरियामा खुइया पर्ला माछो, 12 कुने तालमा साइली, 12 कुने तालमा माछी पर्यो जालमा, माछी पर्यो जालमा साइली खनाउ अब थालमा। हे गयौ नि चढेर कारमा, तिमीलाई सम्झी रोए म बेकारमा, सुन्नु हो कि फलाम चिनेनौ, सुन्नु हो कि फलाम, दुई दिनको पिरती भोन हो, दुई दिनको पिरती भोनला। कस्तो लाग्यो?
एकदमै मिठो, एकदमै राम्रो। हजुरको गीतहरू त जति सुनौँ त्यति सुनिरहँ जस्तो लाग्छ होइन? अब एकदमै आवाज पनि यति निखारेको छ, मैले मात्रै होइन धेरै दर्शकहरूले हेरिराख्नु भएको छ र उहाँहरूले पनि मन पराइराख्नु भएको छ।
हजुर, धन्यवाद हजुरलाई पनि मेरो गीत मन पराइदिनु भएकोमा। हजुर
हजुरको गीतहरूले पछिल्लो समयमा निकै नै चर्चा पाउनुका साथै देश विदेशमा निकै नै मन पराउनु भएको छ हजुरलाई होइन? एउटा हाँस्य कलाकार गायक भनेर पनि चिन्ने गर्नुहुन्छ।
हजुर हजुर हजुर
बर्खामासको हिलोले पनि निकै नै चर्चा पायो।
हजुर,
अब हामी त भारतको गोवाबाट सञ्चालित भएको पहिलो नेपाली मिडिया गोवा नेपाली टिभीबाट आएका छौँ र गोवामा पनि धेरैले कुरा गर्नुहुन्छ हजुरको, हजुरको लागि एकदमै मन पराउने पनि हजुरको शुभचिन्तकहरू पनि धेरै हुनुहुन्छ।
ओ हजुर हजुर हजुर।
हजुरलाई हेरेर बस्नुभएका सम्पूर्ण शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले के भन्न चाहन्छु भनेपछि अब म पनि एउटा परदेशी मान्छे हो। अब पछि चाहिँ गीत चलेर म कलाकार भएँ, त्योभन्दा पहिला म पनि कतारमा गएको होइन, त्यति बेला लेखेको गीत सुनाउन चाहन्छु मैले।
हजुर
मेरो चाहिँ परदेशमा रहनुहुने सबै शुभचिन्तकहरू, मेरो फ्यानहरूलाई मैले चाहिँ एउटा मरुभूमिको बालुवा गीत सुनाउन चाहन्छु। हे नेपालबाट दिल्ली आए, दिल्लीबाट बम्बई, हे नेपालबाट दिल्ली आए, दिल्लीबाट बम्बई, बम्बईमा त मान्छे बेच्ने दलाल रहेछ जम्मै, यल्ला बर्रा ताल ताल भन्छ अरबीको भाषा, फेरि पनि उसकै देशमा काम गर्नेको आशा। साइली यल्ला बर्रा ताल ताल भन्छ अरबीको भाषा भाषा, फेरि पनि उसकै देशमा काम गर्नेको आशा। साइली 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 म त तिम्रै साइला साइला, मरुभूमिको तातो घामले पोल्यो मेरो पाइला, मरुभूमिको तातो घामले पोल्यो मेरो पाइला। यो गीत सुनाउन चाहन्छु। र जति पनि मेरो फ्यान फलोवरहरू हुनुहुन्छ, मेरो चाहिँ फेसबुक आइडी राजकुमार ओली फेसबुक आइडीमा फलो गर्नुहोला मलाई।
हजुर।
त्यसमा चाहिँ कुनै कार्यक्रम गर्नु पर्यो भने त्यसमा त्यो फेसबुक आइडीमा मेरो नम्बर पनि छ 9868594520। यो नम्बरमा वाट्सएप छ, यो नम्बरमा पनि मलाई कल गर्न सक्नुहुन्छ।
अब लगभग हामी अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ होइन।
हजुर
अब अहिले पछिल्लो समयमा त कलाकारहरू धेरै हुनुहुन्छ, अब धेरै कलाकारले चाहिँ अब कलाकारिता अपनाउनु भएको छ र त्यति सहज पनि छैन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। छैन। के भन्न चाहन्छु भनेपछि अब यो क्षेत्रमा पनि एकदम गाह्रो छ होइन।
हजुर।
हजुरहरूलाई कोसँग गर्दाखेरि सजिलो हुन्छ काम, त्योसँग जोडिनु होला, त्यो मान्छेसँग काम गर्नु होला होइन। बिचमा कोही मान्छेहरू अब फटाइ गर्ने मान्छेहरू त्यस्ता पनि हुन्छन्, मैले भोगिरहेको छु होइन।
हो, हो।
त्यो कुरा त मैले अझै भनेको छैन, एक दिन भन्ने दिन पनि आउँछ होइन। बिचमा फटाइहरू गर्ने मान्छेहरू हुन्छन् होइन, शब्द सङ्गीत लगेर आफ्नो नाममा राख्ने मान्छेहरू पनि छन्। त्यस्तो धेरै मान्छेहरूले त्यस्तो गलत कामहरू गर्ने गलत मान्छेहरू हुन्छन् होइन।
हो।
अरू गरेर खाँदा खुट्टा तान्ने मान्छेहरू पनि हुन्छन्। यदि अब तपाईँहरूलाई जोसँग काम गर्दा सजिलो हुन्छ त्यो मान्छेसँग जोडिनु होला, अथवा यदि मेरो पनि शब्द सङ्गीत मनपर्छ, सिर्जनाहरू मनपर्छ भने मसँग पनि जोडिनु होला। हजुरलाई यदि मनपर्छ भने होइन, सहज तरिकाले हजुरले चाहिँ गर्नुपर्ने के हो र हामीले गर्न सक्ने हजुरलाई सहयोग के हो, त्यो सहयोग म अवश्य पनि गर्नेछु। सजिलो तरिकाले, नठगिने, आफू पनि नठगिने, अरू पनि, म पनि नमर्ने र अरू पनि नमर्ने हिसाबले त्यसरी चाहिँ म सजिलो तरिकाले अपनाउनु पर्यो।
हो, हो, सचेतता चाहिँ अपनाउनु पर्यो। धन्यवाद दिन चाहन्छु र अन्तिम अन्तिम चरणमा बर्खामासको हिलो सुन्न पाएनौँ हामीले।
बर्खामासको हिलो, यो गीत चाहिँ अलि ठट्यौली ठट्यौली टाइपको गीत छ, एकदम टिकटक र रिल्सहरूमा र मेरो युट्युब च्यानलमा रुचाइदिनु भएको छ।
हजुर।
यो गीतमा चाहिँ हाम्रो भावना मोहरा हुनुहुन्छ एकजना दिदी, ओलीको छोरी।
हजुर।
उहाँले चाहिँ साह्रै गीत गाउन रहर गर्ने, उहाँले चाहिँ एउटा गीत बनाइदिनु पर्यो भाइ मलाई भनेर उहाँ दिदीकै लगानीमा चाहिँ यो गीत हामीले निर्माण गरेका थियौँ। दिदीले चाहिँ 60,000 रुपियाँ लगानी गर्नुभयो यो गीतमा, अरू चाहिँ मैले यता त्यता गरेर यो गीत चाहिँ हामीले अडियो भिडियो निर्माण गरेको। हे खरको छानो घर मेरो तिनताले, मर्छु होला श्वास निकै चिन्ताले, बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो साइली मैना चेर होला भयो गिलो गिलो, घर मेरो तिनताले मर्छु होला श्वास निकै चिन्ताले, बर्खा मासको हिलो, बर्खा मासको हिलो साइली मैना चेर होला भयो गिलो गिलो, हे मैना चेर होला भयो गिलो गिलो। ए गाईको बाछो भिर चर्छ चर्दैन, मैहम केटो मन पर्छ पर्दैन, बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो साइली मैना चेर होला भयो गिलो गिलो, भिर चर्छ चर्दैन मैहम केटो मन पर्छ पर्दैन, बर्खा मासको हिलो, बर्खा मासको हिलो साइली मैना चेर होला भयो गिलो गिलो, हे मैना चेर होला भयो गिलो गिलो। हे दाइ मरेको भन्दा पनि भाइ मरेको पिर छ, दाइ मरेको भन्दा पनि भाइ मरेको पिर छ, 12 दिनसम्म नुन बारियो 13 दिनमा खिर छ, खिर खाएको ऋण अझै छ पैसा कसले तिर्छ। हे हे तिमीले पका तिउनमा नुन हाल, नुन हालेर राम्रोसँग उमाल, मालुपात फरर लैजा जहाज यो मेरो आवाज घुमाइदे सरर हो सुनाइदे सरर। यो चाहिँ बर्खा मासको हिलो। त्यसै गरी मालुपात फरर जुन जुम्लाबाट भाइरल भएर आउनु भएको थियो रूपा बुढा बहिनी, उहाँले मैले गाएको मालुपात फरर।
हजुर। हजुर।
त्यसै गरी बर्खा मासको हिलो साइली भावना मोहरा र मैले गाएको गीत अन्य धेरैजना कलाकारहरूले मोडल गर्नुभएको छ। यो चाहिँ बर्खा मासको हिलो भन्ने गीत कस्तो छ भन्नुहुन्छ भने अलिकति मान्छेले सुन्दाखेरि यो गिलो गिलो भन्दा अलि असभ्य पनि मान्नु हुँदो रहेछ।
हो।
तर यो गीत म आफै खुद राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको म चाहिँ दाङको जिल्ला सदस्य पनि हो, मैले असभ्य गाउनु हुन्न भन्ने कुरा मैले बुझेको छु।
हो।
यो गीतमा कुनै असभ्य छैन, हिलोमा नाचेपछि गिलो हुन्छ भन्ने सन्देश मात्र दिएको, बाँकी मूल्याङ्कन आफै गर्नुहोला भन्न चाहन्छु।
हो। हो। हो, एकदमै। अन्तिम चरणमा आइसकेको छु, बुवासँग म थोरै कुराकानी गर्न चाहन्छु।
हुन्छ नानी, भन्नुहोस्।
छोराले एकदमै राम्रो प्रगति गर्नुभएको छ, अब दाम कमाउन नसके पनि नाम कमाइराख्नु भएको छ होइन, त्यसमै खुसी हुनुपर्छ।
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ छोरालाई अन्तिममा?
मैले छोरालाई अब यस्तै मेरो आशीर्वादले होस्, हजुरहरूको सबैको आशीर्वादले यसका चाहनाहरू पुरा हुँदै जाउन्, यसलाई अझै ज्ञान अरू घुस्दै जाओस्।
हजुर। हो।
यस्तै जस्ता मालुपात फरर भन्यो, अब सुन्नु कि फलाम भन्ने गाउँछ, यस्तै अर्को ज्ञान पनि घुस्दै जाओस्, अरू गीत पनि जोड्दै जाओस्, यसको चाहिँ जीवन उज्यालो हुँदै जाओस्।
हजुर। हो।
मेरो आशिकले यसलाई राम्रो हुँदै जाओस् भन्न चाहन्छु नानी, म शुभकामना दिन चाहन्छु मैले।
ल, शुभकामना दिन चाहनुहुन्छ हैन? हस्, धन्यवाद बुवा, फेरि पनि हजुरसँग अर्को पटक यसै गरी कुरा गर्ने मौका मिलोस् है त।
हजुर, हवस् त नानी, हवस्।
हजुरलाई अन्तिममा केही मैले भन्न छुटाएँ अथवा हजुरले केही भन्न खोजिरहेको कुराहरू केही छ भने भन्न सक्नुहुन्छ।
अब मलाई म के भन्न चाहन्छु भनेपछि मलाई चाहिँ मैले खास गरी म यहाँबाट काठमाडौँ गइसकेपछि त्यहाँ चाहिँ हाम्रो करण परियार भाइ हुनुहुन्थ्यो, बाँसुरी वादक।
हजुर
यसो चिनजान हुन्छ दाइ, सारङ्गी संसारमा आउनुहोला, आज चाहिँ सारङ्गी संसारको सुटिङ छ भनेर भाइले बोलाउनु भयो मलाई र म सारङ्गी संसारसम्म पुगेको थिएँ र जाने रहर पनि थियो मलाई।
हजुर
मैले चाहिँ युट्युब त्यसै गरी फेसबुक अन्य म चाहिँ सामाजिक सञ्जालहरूमा मैले चाहिँ सारङ्गी संसार हेरिरहेको थिएँ, मन पनि पर्थ्यो। एउटा म चाहिँ कर्खा गीत गाउने भएको मान्छे हुनाले सारङ्गी संसारमा मजाको सारङ्गीको धुन बस्ने, त्यो कारणले मैले सारङ्गी संसार हेरिरहेको थिएँ। अनि हेर्दाखेरि म त्यहाँसम्म गइपुगेँ। त्यहाँसम्म गइपुगेपछि जो हेमराज गन्धर्व, विराज गन्धर्वको दाइ मुसी कलौटेको जेठो छोरा हुनुहुन्थ्यो, उहाँ र करण परियार भाइले मलाई चाहिँ त्यहाँ दुईवटा गीत गाउने अवसर जुटाइदिनु भएको थियो, जुन गीत सुनोगी फलाम र मरुभूमिको बालुवा।
हजुर
त्यो गीत गाइसकेपछि सारङ्गी संसारबाट गीत भाइरल भयो। भाइरल भएपछि हामीले दुइटै गीत त्यो गीतलाई अफिसियल गीत बनायो। सुनोगी फलाम भन्ने गीत जुन करोडको क्लबमा गयो, त्यसपछि जो त्यो गीतलाई रुचाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु रुचाइदिने दर्शकहरूलाई। त्यसै गरी मरुभूमिको बालुवा पनि एकदम टिकटकहरूमा भाइरल भयो र सुनिदिनु भएको छ, रुचाइदिनु भएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन मरुभूमिको बालुवा भन्ने गीत कस्तो खालको गीत हो भनेपछि परदेशमा एउटा परदेशीले भोगेको कथा हो, त्यो कारणले गर्दाखेरि यताभन्दा पनि विदेशतिर धेरै चल्यो त्यो गीतहरू। विदेशतिरबाट धेरै ठाउँहरूबाट, कुवेतबाट, बहराइनबाट, साउदीबाट, कतारबाट, ग्यास प्लानबाट, त्यहाँ अन्य खाडी मुलुकबाट टिकटकहरू बनाइरहनु भएको हुन्छ र मैले हेरिराखेको हुन्छु। त्यस कारणले गर्दाखेरि मैले सारङ्गी संसारको होल युनिट टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यो गीत भाइरल भइसकेपछि मलाई धेरैजना परदेशी साथीहरूले मलाई चाहिँ सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो। राजकुमारको सिर्जना मर्न दिनु हुँदैन, राजकुमार ओलीको सिर्जनालाई बचाइदिनुपर्छ भनेर जहाँ दिल्लीमा बस्ने हाम्रो एलबी घरती मगर हुनुहुन्थ्यो, हाम्रो यो बनमाराको काँडा गीतको उहाँ गायक पनि हो र सुनोकी चाँदी भन्ने गीत पनि हामीले मेरो युट्युब च्यानलमा छ। यो गीत चाहिँ उहाँ यो गीतको गायक पनि हो, उहाँले पनि गायक हो, मोडल पनि हो, अञ्जली अधिकारी र के भन्छ एलबी घरती दाईले अभिनय गर्नुभएको छ र एलबी घरती दाई र शान्ति श्रीले गाउनुभएको गीत बनमाराको काँडा, त्यसै गरी सुनोकी चाँदी, उहाँ कलाकार पनि हो। एउटा कलाकार भएर कलाकारको मर्म बुझ्ने मान्छे परदेशबाट मलाई रु 1.5 लाख रुपियाँ पठाइदिनु भएको थियो।
सुनौ कि
उहाँलाई सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो गीत उहाँले 1.5 लाख रुपियाँ पठाइदिनु भएर मैले मरुभूमिको बालुवा अञ्जली अधिकारीले राखेर शान्तिश्री परियार मैले गाएर मेरो मम्मी, त्यसै गरी अञ्जली अधिकारी र एउटा अस्मिता सानु भन्ने बहिनीले चाहिँ हामीले अभिनय गरेको गीत मरुभूमिको बालुवा, यो गीतमा लगानी गरिदिने एलबी घरती मगर दाइलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। दाइले एकदम सहयोग गर्नुभएको छ। अरू बनमाराको काँडा गीतमा पनि दाइले लगानी गरिदिनु भयो, सुनोकी चाँदी भन्ने गीतमा पनि दाइले लगानी गरिदिनु भयो। एउटा कलाकार भएर कलाकारको मर्म बुझ्ने मान्छे, हुन त उहाँ परदेशी मान्छे, अझै पनि परदेशमै हुनुहुन्छ, तर भए पनि मलाई धेरै आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चुडामणि पाण्डे हुनुहुन्थ्यो, उहाँ दाइले पनि मलाई रु 5000 सहयोग गर्नुभएको थियो। मैले दोहोरी साँझमा काम गर्ने बेला भाइ मैले तपाईँको अन्तर्वार्ता हेरेको थिएँ, तपाईँको गीत सुनेको थिएँ, तपाईँ एउटा अलि आर्थिक यदि कमजोरी भएको मान्छे धेरै त गर्न सक्दैन भनेर मलाई नगद रु 5000 उपलब्ध गराइदिनु भएको थियो हाम्रो चुडामणि पाण्डे दाई। त्यसै गरी अर्को हाम्रो रोल्पाको भीमसेन भण्डारी हुनुहुन्थ्यो, मेरो बचपनको साथी, उहाँ चाहिँ नेपाल पुलिसबाट हुनुहुन्थ्यो। उहाँले पनि काठमाडौँमा मेरो कोठामा आएर एउटा स्टुडियो चार्ज तिर्ने पैसा उपलब्ध गराइदिनु भएको थियो, नगद रु 10,000। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो बचपनको साथी विकास रोका छेत्रीले साउदीबाट मलाई के आर्थिक रकम उपलब्ध गराइदिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी एकजना हाम्रो निरज दाई हुनुहुन्थ्यो, उहाँले पनि मलाई आर्थिक रु काठमाडौँ जाँदा गाडी भाडा हुन्छ भाइलाई भनेर रु 5000 रुपियाँ उपलब्ध गराइदिनु भएको थियो भने त्यसै गरी एउटा टेकबहादुर दाईले पनि रु 7000 रुपियाँ दिल्लीबाट उपलब्ध गराइदिनु भएको थियो। अझै पनि आर्थिक सहयोग गर्छौँ तपाईँहरूलाई भन्ने मान्छेहरू धेरै हुनुहुन्छ, गर्नु भएको छैन, गर्नुभयो भने मैले फेरि पनि उहाँको नामहरू खुलाउनेछु भन्न चाहन्छु। मलाई चाहिँ एकदम भगवानै बनेर आउनुभयो उहाँहरू होइन, उहाँहरूले गर्दा नै मैले गीतहरू रेकर्डिङ गरेँ, गीतहरू रेकर्डिङ गरेर मेरो युट्युब च्यानलमा राखेँ, गीतहरू सबैले रुचाइदिनु भयो। खास गरी अब हामी एउटा कलाकार भनेपछि देख्दा मात्रै हो क्या कलाकार राम्रो देखिने, तर आर्थिक अवस्था कमजोर हुन्छ कलाकारहरूको। हामी त झन् पहाडबाट झरेको मान्छे, पहाडको बस्ती सारेर दाङमा आयो, दाङमा आएर यहीँ घर बनायो, यहीँ घर बनाएर बिहादान गर्दा उल्टो ऋण आयो, ऋण लाग्यो, आउने ठाउँ कहीँबाट पनि भएन। धेरैजना पत्रकारहरूले मलाई भन्नुहुन्छ, अनि तपाईँको मनभित्र यति धेरै पीडा रहेछ, दुःख रहेछ, तर देख्दाखेरि त हामीले त तपाईँलाई त पहिला यसो देख्दाखेरि राम्रै लाउनुहुन्थ्यो, राम्रै अब लाएर हिँड्या देख्थ्यो, अब ट्यापे ट्यापे पनि देखिने, कपडा पनि राम्रै लाउने, राजकुमारलाई त्यस्तो दुःख छैन होला भन्ने सोचेको थियो, तर दुःख पीडाहरू धेरै रहेछन् तपाईँको मनभित्र भन्नुहुन्छ हाम्रो पत्रकार साथीहरूले।
फेरि पनि आगामी दिनहरूमा यसै गरी कुरा गर्ने मौका मिलोस् भन्न चाहन्छु।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने राजकुमार ओलीको घर खोज्दै आउनुभयो होइन, हजुरसँग एउटा भलाकुसारी गर्ने मलाई पनि समय मिल्यो होइन, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। दर्शकवृन्द, यति बेला भने हामी कुराकानी गरेका थियौँ चर्चित लोकदोहोरी गायक तथा सर्जक राजकुमार ओली सरसँग चाहिँ आज हामी छोटो मिठो साङ्गीतिकको विषयमा कुराकानी गऱ्यौँ र उहाँका केही मिठा मिठा गीतहरू पनि सुन्यौँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र अहिले हजुर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा पनि भन्नुहोला भन्दै यति बेला क्यामेरामा साथ दिनुहुने पुरन वियोगलाई धन्यवाद दिँदै म सञ्चालिका प्रीति स्वर्णकार फेरि पनि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै छुट्टिन्छु। हवस् त, नमस्कार।
ए राम्रो कुरा गर्दैन कहिले नि यस्तै भनी जिस्किन्छ, जहिले नि ससुरालीमा भन नजर नलगाऊ कान्छी सालीमा।
नमस्ते, म गायिका सिन्धु मल्ल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ गोवा नेपाल टिभी। गोवा नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यसमा पनि राम्रो राम्रो भिडियोहरू आइराखेको हुन्छ, त्यसले गर्दाखेरि हजुरहरूले लाइक, सेयर एन्ड सब्सक्राइब।